नमस्ते दर्शकवृन्द, यहाँहरू सबैलाई एकपटक नेपाल पोर्तुगल.कममा हार्दिक न्यानो अभिवादन छ। दर्शकवृन्द, सर्वप्रथम त यहाँहरू सबैलाई 2009 को हार्दिक मंगलमय शुभकामना। दर्शकवृन्द, आज मसँग एउटा सरप्राइज प्याकेज छ हाम्रो वेबको लागि। आज मैले एउटा अर्कै विशेष कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित भएको छु। तपाईहरूले सायद अनुमान पनि गर्न सक्नुहुन्न होला मसँग कस्तो खालको सरप्राइज प्याकेज छ भनेर। दर्शकवृन्द, त्यो सरप्राइज प्याकेज हो 62-63 ऐतिहासिक जनआन्दोलनका जिउँदा शहीद तथा साहित्यकार मोहन आचार्यसँगको कुराकानी। प्रस्तुत छ नेपाल पोर्तुगल.कमसँग उहाँले दिनुभएको कुराकानीका केही अंशहरू। नमस्ते मोहनजी, यहाँलाई स्वागत छ नेपाल पोर्तुगल.कममा।
नमस्ते गोविन्द सर, नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु। अनि हजुर?
आरामै छु भन्नु पर्यो। यहाँलाई के भनेर सम्बोधन गरौँ मैले, एउटा जिउँदो शहीद या साहित्यकार?
मेरो विचारमा साहित्यकारले उचित होला जस्तो लाग्छ। म एउटा देशको लागि गर्नुपर्ने कर्तव्य हो, म गरेँ, योगदान दिनुपर्ने थियो गरेँ, तर यो सबैले गर्नुपर्ने कर्तव्य नै हो। र साहित्यको मार्गमा कलम चलाउनेको कुरा अलिक गाह्रै कुरा हो। त्यसमा म
तपाईँ चाहिँ जिउँदो शहीद भन्दा साहित्यकार हुनमा चाहिँ रुचाउनुहुन्छ।
गौरव मान्दछु।
आजकल केमा व्यस्त हुनुहुन्छ त?
म आफ्नो रोजीरोटीको लागि पनि हेर्नै पर्ने भयो र समय मिले खण्डमा म आफ्नो काम निरन्तर गरिरहन्छु साहित्यिक विधामा।
जुन जनआन्दोलनमा यहाँले सहभागी हुनुभयो र एउटा आफ्नो अहम भूमिका जुन जनआन्दोलनको ऐतिहासिकमा यहाँले निभाउनुभयो, त्यतिखेर तपाईँलाई चाहिँ जनआन्दोलनमा जान कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो कि कहाँ म चाहिँ त्यहाँ जानुपर्छ, मेरो भूमिका त्यहाँ हुनुपर्छ भन्ने तपाईँको सोचमा कहाँबाट आयो?
हजुर, यो मेरो पहिलेदेखि नै सोचाइ थियो। जुन जब पञ्चायती कालको 30 वर्ष पञ्चायती कालको अवस्थादेखि नै मलाई अन्याय अत्याचारको विरुद्धमा लड्नुपर्छ, जनताको बारेमा सधैँ कुरा गर्नुपर्छ। म जति पनि मैले लेखेँ, योगदान गरेँ, म जनताको लागि गर्नुपर्छ। त्यो भनेको मेरो आफ्नो उत्सर्गको लागि पनि विषय पनि हो र देशको लागि पनि विषय हो। आज म जुन सम्मान पाएको छु, जुन नेपाल सरकारबाट पाएको छु, त्यो म आफ्नो कर्तव्य ठानेको छु।
तपाईँले चाहिँ डर लागेन तपाईँलाई चाहिँ जनआन्दोलनमा जाँदाखेरि चाहिँ मान्छेहरू गोली हानाहान थियो, लगभग मान्छेहरू कतिपय मरेको अवस्थामा पनि हामीहरूले चाहिँ सुनेका थियौँ। त्यतिखेर चाहिँ मेरा बालबच्चाहरू चाहिँ केही हुन्छ कि म चाहिँ केही भएँ भने भन्ने कुराहरूको डर लागेन तपाईँको मनमा?
मलाई यो नेपाल भनेको हाम्रो देश नेपाल विभूतिहरूले सिर्जिएको देश हो। कतिजना नेपालीहरूले देशको लागि उत्सर्ग गरे। त्यो मेरो उत्सर्गमा म पनि एउटा पाइला मात्रै सारेको थिएँ, तर भाग्य तपाईँहरू सबैको भाग्यले बाँच्न पाएँ। यही मेरो ठुलो खुसी कुरा पनि हो। त्यो देशको लागि केही राहत पनि भयो र त्यो राहत अनुसार निर्णयको ज्ञानेन्द्रले आफ्नो सत्ता पनि त्याग्नै पर्यो। वैशाख 10 गते सत्ता पनि त्याग्नु पर्यो। आज हामी जति खुसी भएका छौँ, देश अगाडि बढ्न सकोस्, प्रगतिबाट अगाडि बढ्न सक्छ भने हाम्रो शुभेच्छा सधैँ रहनेछ।
एउटा साहित्यकार पनि हुनुहुन्छ र एउटा शहीद पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ सरकारले सही मूल्याङ्कन गरेन, त्यसपछि मात्रै तपाईँ विदेशिन चाहिँ बाध्य हुनुभएको कि के हो, किन हो?
होइन, अब विभिन्न किसिम यसमा धेरै विषयहरू छन्। एउटा हाम्रो घरायसी व्यवस्था पनि सोचेको पनि हुन्छ, देशमा देखेको व्याप्त विभिन्न किसिमका अशान्ति कुराहरू पनि छन्। त्यो
त्यसो भए चाहिँ तपाईँहरूले चाहिँ जुन जनआन्दोलनलाई चाहिँ गर्नुभएको योगदान चाहिँ काम आयो या आएन?
आयो नि, किन आएन? एउटा समय।
तर तपाईँहरू जस्तो व्यक्ति फेरि विदेशमा चाहिँ आउनुभयो नि त, एउटा शहीद भएर लाग्दाखेरि सरकारले चाहिँ सही मूल्याङ्कन गर्न नसकेको हो कि जस्तो लाग्छ नि।
तर तपाईँले भनेको कुरा केही कुरामा ठिक छ, किनभने हामीले उपचार गर्नुपर्ने ठाउँमा उपचारको बेलामा त्यही वास्ता गरेन। तपाईँ देख्नुहुन्छ अस्ति पनि हाम्रो नेताहरू आउनुभयो, दुईजना नेता आउनुभयो, त्यो चाख गर्नु भएन, तर दुःख लागु रहेछ।
किन नगर्नु भएको त उहाँहरूले चाहिँ
अब उहाँहरू अहिले सत्तामा, कोही सत्ता हुनुहुन्छ, कोही सत्ता बाहिर हुनुहुन्छ। उहाँले हामी जस्तो मान्छेलाई अन्य एउटा सहानुभूतिको शब्द पनि बोल्न अलिकति टाइम दिनु भएन, टाइम दिनु सक्नु भएन।
रुचाउनु हुँदैन?
त्यो एउटा सधैँ मेरो गुनासो छ। जुन हाम्रो दुईजना माधव कुमार नेपाल आउनुभयो र रामचन्द्र पौडेल आउनुभयो, उहाँहरूले जुन हाम्रो प्रति जुन चाहना थियो, हामी जुन चासो एउटा हुन्छ, एउटा देशको लागि हामी मर्न खोजेका थियौँ, उहाँले एकचोटि पनि नजिकबाट हेर्न चाहनु भएन।
उहाँहरूसँग यहाँको चाहिँ
एउटा गुनासो चाहिँ त्यो मलाई लाग्यो।
भनेपछि जुन नेतृत्व गर्ने चाहिँ हाम्रो नेताहरू हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जस्ता शहीद चाहिँ अपहेलना भएको तपाईँहरूले महसुस गर्नुभएको छ?
एक किसिमको सामान्य रूपमा त महसुस गरेकै हो, तर उहाँको आफ्नो समय परिस्थितिले पनि साथ दिएन, व्यस्त हुनुहुन्थ्यो, त्यसलाई पनि हामीले बुझ्नुपर्ने कुरा हो।
जो आन्दोलनको चाहिँ एउटा अविस्मरणीय क्षण चाहिँ हामीलाई हाम्रो nepalportugal.com चाहिँ सुनाइदिनुहोस् न।
जब 2062 साल चैत्र 30 गते सबै ठाउँबाट एकदम तस पुराका पुरा मान्छेहरू परासीमा जम्मा भएका थिए। अश्रु ग्यासहरू तोडफोडका साथ हानिरहेका थिए पुलिसहरूले। माथिबाट एकैचोटि माथिबाट पुलिस नै माथिबाट ढुङ्गा बसाएर जनतालाई उ गर्न आन्दोलित पारिरहेको थियो। त्यसै मध्येमा हामी महेशपुर चोकमै जहाँ सबभन्दा पहिले लाठी चार्ज भयो, लाठी चार्ज अश्रु ग्यास भयो, अनि डाँडाबाट ड्रुम अनि रबर गोली हान्न थाल्यो। त्यसमा म परेँ, म लगायत अरू साथी पनि पर्नुभएको थियो। कसलाई कस्तो व्यवहार पारियो। त्यसमा एकजना हाम्रो शहीद हुनुहुन्छ विष्णु प्रसाद पाण्डे, उहाँ ठिक्क मलाई हानेको ठिक आधी घन्टापछि उहाँले शहादत प्राप्त गर्नुभयो ठ्याक्क बुद्ध चोकको अगाडि। त्यो जब म देखेँ मलाई एकदम झन् बढी पसिना एकदम झन् रगत उम्रेर आयो। अब म के गरौँ कसो गरौँ, अनि एउटा बाटोतिर लागेँ। अरू मान्छे मलाई रोकेर औषधि उपचार गर्नुभयो। हातमा पुरा रगत बगिरहेको थियो, टाउको पुरा थिलथिलो पारिरहेको थियो, ढाडमा यसो गरेर ढाड कुप्री पार्नु भएको थिएन। सायद मेरो लाइफको अन्तिम दिनै यही हो सोचिरहेको थिएँ। जब पुलिसले उचालेर मलाई
पुलिसले चाहिँ अझ चाहिँ तपाईँमाथि प्रहार गर्यो।
दुई तिन चारजना पुलिसहरूले पुरा गरेका थिए। अनि एउटा सिनियर पुलिस आएर अनि हटाएर अनि बिस्तारै उता निकाल्यो। बिस्तारै जानुहोस् सर, अब यस्ता नआउनुहोस् भनेर भन्न त भन्यो, तर मलाई उसैको बारेमा एउटा कविता लेखेँ जुन मैले गैँडाकोटमा पनि प्रकाश के अरे वाचन गरेको थिएँ। तर मलाई लाग्छ त्यो अरू दानव ज्ञानेन्द्र दानव भए पनि एउटा मानव पुलिस भेटाएँ, मलाई खुब बहुत खुसी लाग्यो प्रति।
दर्शकवृन्द, यस्ता महान शहीदहरूलाई हाम्रो जस्तो देशले धेरैभन्दा धेरै सम्मान दिनुपर्ने हो, तर दुःखको कुरा उहाँहरूलाई जति सम्मान दिनुपर्ने, जति सहयोग गर्नुपर्ने हाम्रो सरकारले त्यति मात्रामा गर्न सकिरहेको छैन। दर्शकवृन्द, यो त थियो उहाँले एउटा जुन 62-63 जनआन्दोलनमा बिताउनुभएका केही कुराहरू। म उहाँको बारेमा केही जानकारी पनि दिन चाहन्छु। उहाँ एउटा जिउँदो शहीद मात्र नभएर एउटा साहित्य क्षेत्रमा पनि कार्यशील रहिरहनु भएको छ। उहाँले कृतिहरू निकाल्नु भएको छ। एउटा नवलपरासी साहित्यिक व्यक्ति कृति उहाँको चाहिँ लेख रचनाहरू रहेका छन्।
मेरो होइन
त्यस्तै गरी निर्दयी रात कविता संग्रह र इन्द्रेणी शर्माका कथाहरू लगायतका विभिन्न पुस्तकहरू उहाँले चाहिँ प्रकाशनमा लिएर आइसक्नु भएको छ। अब म यहाँलाई चाहिँ साहित्य सम्बन्धी पनि केही कुराहरू सोध्न चाहन्छु। साहित्यमा लाग्ने प्रेरणा चाहिँ यहाँले कहाँबाट पाउनुभयो?
त्यो मलाई सानैदेखि नै स्कुल जीवनदेखि नै मलाई साहित्यप्रति अभिरुचि हुन्थ्यो। कविता मेरो बुवाले पनि अलिअलि भन्नुहुन्थ्यो, गीत कविताहरू भन्नुहुन्थ्यो, म सुन्थेँ। अरू साथीहरूले पनि राम्रो गजलको रूपमा मेरो मिठो भाषामा भन्दाखेरि मेरो दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले राम्रो गीत गाउनुहुन्थ्यो, त्यो सुन्थेँ, मलाई एकदम प्रभाव पर्थ्यो। जब कोमल हृदय भएको मान्छेलाई मात्र साहित्यको अभिलाषा हुन्छ, यो निष्ठुर मान्छेकोमा कहिले पनि यो कविता कथाहरू आउन गाह्रै पर्छ।
भनेपछि कमल मन हुने मान्छेले मात्रै साहित्यमा चाहिँ काम गर्न सक्छ, अलिक कठोर मन भएको चाहिँ तपाईँको विचारमा
निर्वाध हो नि। कठोर कठोर मन भएको मान्छे राजनीतितिर बढी लाग्छ,
राजनीति भनेपछि कठोर र नरम।
साहित्य भनेको नरम। मेरो विचारमा यो मेरो परिवारसँग यस्तो लाग्छ।
हाम्रो जस्तो देशमा साहित्यलाई चाहिँ कसरी हेरिन्छ?
साहित्य नै एउटा मान्छेको जनमानसमा प्रभाव पार्ने कुराहरू पनि हो। यसले समाजलाई अग्रमुख दिन्छ। भन्न त मान्छेलाई यो साहित्यलाई उत्पादनशील मान्दैन, यसले केही पनि दिन हुन्छ। जब जब मान्छेको भावना छैन, निष्क्रिय भावना छ भने मान्छेले केही गर्न सक्दैन। सधैँ कामै काम कामै काम गर्यो भने मान्छेले एउटा कहिले स्वतन्त्र रूपले आफ्नो विचार व्यक्त गर्न सक्दैन।
यहाँ साहित्यमा लागेर के पाउनुभयो र के गुमाउनुभयो?
मैले साहित्यमा लागेर एउटा सबभन्दा बढी देशको लागि पनि एउटा साहित्य विद्याको लागि एउटा अङ्क थपियो र आत्मसन्तुष्टि भनेको चिज त्यति पाइने कुरा होइन। त्यो मैले आफ्नो कृति निकालेँ र हाम्रो राष्ट्रका मन्त्री जस्तो व्यक्तित्व सभामुख व्यक्तित्वसँग एउटा कृति लिएर आफ्नो प्रकाश गर्न पाएँ।
यहाँको कृतिहरू चाहिँ विमोचन गराउनु भएको थियो।
हजुर, यो निर्दयी रात भन्ने जुन कविता तपाईँ देख्दै हुनुहुन्छ, देखाउनुहोस्।
हजुर
उहाँ मातृका यादवबाट विमोचित भएको थियो।
हजुर। त्यस्तै गरी तपाईँको चाहिँ यो इन्द्रेणी शर्माको कथाहरू चाहिँ
अनि यो इन्द्र शर्मा सभामुख, हाम्रो सभामुख सुभाष नेवाङबाट विमोचित भएको थियो।
सुभाष नेवाङ।
जेठ
आउँदो दिनहरूमा पनि यहाँले कुनै कृति निकाल्दै हुनुहुन्छ कि?
मैले एउटा तयार गरेर शिला उपन्यास तयार गरिरहेको छु। यहाँ नेपाली यहाँ पोर्तुगलमा जति बसिरहेका छन् नेपालीहरू, उनको मनोदशा देखेँ, बुझेँ र आफ्नो अवस्था पनि 5-6 महिना जाँदाखेरि
भनेपछि पोर्चुगलमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कथा व्यथालाई चाहिँ समावेश गरेर
त्यसमा स्वयं आफ्नो पनि कथा व्यथा समावेश छ, किनकि मैले आफ्नो जुन देखेँ, जुन भोगेँ, जुन त्यही मैले कुरा लेखेँ। यहाँ यस्ता हालत छ, त्यही अनुसार मैले आफ्नो शिला उपन्यास नै मेरो जीवनको लक्ष्य जस्तो लागिरहेछ।
दर्शकवृन्द, मोहन आचार्यको बारेमा nepalportugal.com ले केही जानकारीहरू आउँदा दिनमा पनि दिने कोसिस गर्नेछौँ। अन्तमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यहाँका सबै नेपालीहरू कुनै पनि दुःख सुखमा सँगै रहौँ, सबै दुःख सुखमा मिलेर अगाडि बढ्नुपर्छ। जस्तो यो हाम्रो नेपाल पोर्तुगल
nepalportugal.com
ले जुन अगाडि एउटा अहम भूमिका खेलिरहेछ, यसको महत्त्व सबै नेपाली गैर नेपाली हामी के भन्छ र
हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू पोर्चुगलवासीहरूले चाहिँ बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहनुहुन्छ।
यस हजुर,
यहाँलाई चाहिँ फेरि पनि यो 2009 को हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँले आफ्नो व्यस्त समयमा पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद र हाम्रो नेपाल पोर्तुगल डट कमलाई पनि धन्यवाद।
.com पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले हाम्रो।